राजा चाहिन्छ कि चाहिँदैन भन्ने बहस त पहिले राजा आउन सक्छ कि सक्दैन भन्ने पछि मात्रै। बुढीलाई एउटा, छोरालाई एउटा, बुहारीलाई एउटा, अर्को छोरालाई एउटा, अनि भान्जीलाई, भान्जालाई, भाइलाई, भतिजलाई देखि लिएर ज्वाइँ सारालाई गरेर कोही आइजिपी, सेना प्रमुख, अब महान्याधिवक्ता, पार्टीको प्रमुखदेखि मन्त्री सन्त्री 40वटा पद रहेछ। बीपीले त के भन्छन् भने बीपीले राजा सबभन्दा बढी देशभक्त हुन्छ। तुलसी गिरीलाई राखेर, तुलसी गिरी जब कि 40 वर्षदेखि प्रवासमा छ, नेपालमै छैन, 40 वर्षदेखि बाहिर बसेको मान्छेले यहाँको राजनीति बुझ्छ? प्रतिनिधि सभाको चुनाव लडेर 100 भोट नल्याएको कीर्तिनिधि विष्टलाई राखेर चाहिँ राज्य शक्ति आफ्नो हातमा लिए भन्ने घमण्ड पुरा हुन सक्छ? प्रचण्डहरूले कसको डिजाइनमा, कहाँबाट, कसको देखासिखीमा कसरी गरेका थिए भन्ने त उनीहरूको 10 वर्ष द्वन्द्वकालको हेरेर अनुभव गरेर भन्न सकिन्छ त।
भन्न सकिन्छ। अहिले त फेरि एक्सपोज पनि भइरहेछ, देशी विदेशी समर्थकहरू पनि बोल्न थाले, पुस्तकहरू धेरै प्रकाशित भएका छन्,
अहिले त टोटल अहिले त प्रचण्डजी त इन्डियाको मात्रै भाषा बोल्नुहुन्छ त। कृष्णप्रसाद भट्टराईजीले एउटा स्वतन्त्र मुलुक, एउटा स्वतन्त्र देश नेपालले हतियार जहाँबाट पनि किन्न सक्छ नि। तिमीले दिएको भारतको भन्दा सस्तो चिनको भयो, हामीले उतै किन्यौँ। प्रचण्डजी अब नेपालमै जन्मेर नेपालमै हुर्केर पनि भारतको चाहिँ सित खाएर उताको राजनीति गरिराख्नु भएको छ अहिले। अहिले छ कि छैन? हामीले देखेको छ कि छैन? अनि अहिलेको जसरी चल्छन् नि, अहिले त भाषण गर्ने, भाषणमा मनपरी भन्ने, त्यसको आधिकारिकता छैन, त्यसको पुष्टि गर्ने आधार छैन, तथ्यले त्यसलाई पुष्टि गर्दैन, तर रिस उठ्यो कसैलाई भनिदिइहाल्यो, चरित्र हत्या पनि गर्ने, एउटा आक्षेप पनि लाउने, हिलो पनि छ्याप्ने, यो जुन पद्धति यसरी डेभलप भएको छ यसले चाहिँ हाम्रो अन्त्य गर्छ, विनाश गर्छ, हामीलाई पतन गराउँछ।
सार्वजनिक छ यो कुरा बाहिर। के भनिराखेका छन् भने नेपालमा तीन खालका कम्युनिस्ट छन्, एउटा महेन्द्रीय कम्युनिस्ट, एउटा वीरेन्द्रीय कम्युनिस्ट, अर्को ज्ञानेन्द्रीय कम्युनिस्ट। अहिले प्रचण्डहरूलाई चाहिँ ज्ञानेन्द्रीय कम्युनिस्टको रूपमा हेरिन्छ। आलोचकहरूले यसरी व्यङ्ग्य गर्न थालेका छन् यहाँका कम्युनिस्टहरूलाई, किनभने कम्युनिस्ट पाल्ने र बनाउने काम नै दरबारले गरो भन्ने एउटा व्याख्या विगतदेखि छ। अब राजनीतिकै दृष्टिले हेर्ने हो भने द्वन्द्वको प्रधान विषय पनि यही देखिएको छ, गणतन्त्र कि राजतन्त्र, प्रजातन्त्र कि पञ्चायत, बहुदल कि पञ्चायत भनेरै लडाइँ लड्दै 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 एउटा लामो श्रृङ्खला आज हामी भोगिराखेका छौँ। र तपाईँ र म संवाद गर्दै गर्दा यो देशमा सबैभन्दा ठुलो चर्चा राजाकै छ अहिले। बताइदिनुहोस् न दाजु, यो राजा र दलहरूबिचको द्वन्द्व यहाँ आइपुग्दाखेरि पनि राजा र दलमै छ। अझ प्रतिकार, गणतन्त्रमा राजाको प्रतिकार गर्ने सभा छ माओवादी पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा 15 गते। कस्तो लाग्छ, के देख्दै हुनुहुन्छ यसको अन्तर्य अलिकति केलाइदिनुहोस् न।
अब हामीले दुनियाँको इतिहास हेर्दा यस्ता घटनाहरू भइरहेछन्। अफगानिस्तानको राजतन्त्र रसियाले हटाइदिए, रसियाले खत्तम गरिदिए, त्यो पनि राजा उपचारको लागि रोममा गएको बेला राजा त्यहाँबाट त्यहाँ चाहिँ अब रसियन कम्युनिस्ट खालको शासन भयो नि अफगानिस्तान। अब राजा त चिनमा पनि राजा थियो पहिले, सन यात सेनले हटाएको हो। रुसमा जार, रुसको जार त युरोपकै शक्तिशाली राजा मध्येको हो पहिले, पछि त त्यो जारतन्त्र राणा के अरे राजाको शासन राजतन्त्र अन्त्य भएपछि पछि बोल्सेविकहरू आएपछि उसको परिवारै सिद्ध्याइदिए।
काटिएकै हो सिधै।
त्यो अब विभिन्न ढङ्गले त्यसको आरोप प्रत्यारोप गरिरहेछन्, अब त्यो त पुष्टि भएको छैन, आफ्नो आफ्नो एङ्गलबाट त्यसलाई एनालाइसिस गर्ने हो। हाम्रो देशको राजतन्त्र चाहिँ मैले एउटाको हिजो आज बिहान अनलाइन खबरमा पढेको थिएँ, 250 वर्षको राजतन्त्रको इतिहास भन्छ। नेपालको राजतन्त्रको इतिहास 250को मात्रै हो र 2200 2400 राजा पनि राजा हुन्। यहाँ काठमाडौँ भ्यालीमै लाई मात्रै नेपाल मान्ने हो भने पनि किराँतकाल, त्योभन्दा पनि पहिले लिच्छवी काल हेर्दै जानु पर्यो, गोपाल वंशी, यी धेरै लामो इतिहास छ राजतन्त्रको। कस्तो छ भने पहिले हामी जुन राज्य सत्ताको उत्पत्तिको कुरा गर्छौँ त्यहाँबाट राज गर्ने भन्छौँ, रुल गर्ने भनेको चाहिँ राजाले गर्ने भन्ने एउटा कन्सेप्ट बन्यो। र राजतन्त्रको चाहिँ हिस्ट्री भनेको यो आधुनिक समाजको स्थापनादेखिको हिस्ट्री हो राजतन्त्रको। अब राजतन्त्र सधैँ चल्छ, राजतन्त्रले चाहिँ जनताको प्रतिनिधित्व गर्छ भन्ने त भएन नि त। अब अमेरिकाको इतिहासमा चाहिँ राजतन्त्रै छैन, अमेरिकाको 49वटा 50वटा कतिवटा स्टेट त छुट्टा छुट्टै हुन्, त्यो एकता गर्दाखेरि गणतन्त्र नै हो। र त्यहाँको चाहिँ जर्ज वासिङटन संस्थापक हुन्। जर्ज वासिङटन पहिलो राष्ट्रपति हुन् अमेरिकाको। तर त्यहाँ चाहिँ राजतन्त्र बिना नै त्यहाँको चाहिँ राज्य सत्ता चलेको छ, स्थापना भएको छ। नभए धेरै जसो जेल देशमा बेलायतमा बिचमा 2-4 वर्ष 2 वर्ष कति चाहन्छन् गणतन्त्र चलेर फेरि काटेको राजालाई न्याय दिएर त्यसलाई फ्रान्सबाट नयाँ राजा खोजेर ल्याएर राखेको हो। स्पेनमा पनि राजा एकपल्ट हटेर नयाँ राजा आएको इतिहास छ। अब राजा भनेको चाहिँ आधुनिक युगमा राजा हुन्छ कि हुँदैन, चाहिन्छ कि चाहिँदैन भन्ने ठुलो विवाद छ। राजालाई धर्मसँग पनि जोडिन्छ। जस्तो बेलायतको महारानी क्याथोलिक हुँदैन, क्याथोलिक धर्म मान्यो यदि बेलायतको राजपरिवारले राजाको उत्तराधिकारीले भने त्यो अधिकारबाट वञ्चित हुन्छ र त्यहाँ प्रोटेस्टेन्ट नै चाहिन्छ। त्यो धर्मसँग जोडिन्छ राजा।
त्यसमा निश्चित धार्मिक र सांस्कृतिक मान्यताहरू छन् त्यहाँ।
छन्। अब हाम्रो नेपालको राजतन्त्र चाहिँ सनातन हिन्दू धर्मसँग जोडिन्छ यहाँको राजतन्त्र। यो पृथ्वीनारायण शाहलाई त अङ्ग्रेजसँग लड्दाखेरि पन्जाबको राजाले हिन्दू अधिपति भनेको छ, हिन्दू राज्य भनेको छ नेपाललाई, पृथ्वीनारायण शाहलाई। त्यो पनि धर्मसँगै जोडिएर आयो, धर्म संस्कृतिसँग जोडिएर आएको र देशसँग पनि जोडिएको छ राजा। बीपीले त के भन्छन् भने बीपीले राजा सबभन्दा बढी देशभक्त हुन्छ, म चाहिँ विराटनगरमा मेरो खेत छ, मलाई भोलि म अर्कै देशको नागरिक भएँ, विराटनगर अन्तै पऱ्यो भने पनि त्यो खेत मेरै हुन्छ, मेरै नाममा हुन्छ, म जोतेर खाइरहेको छु। नागरिक मात्रै म अहिलेको नेपालको छु, भोलि इन्डियाको भयो या अर्कै कुनै देशको भयो भने पनि म नागरिकता मात्रै फेरिएको हो, खेतबारी मेरो रहिरहन्छ।
खेतबारी पनि रहिरहन्छ, राजनीति पनि रहिरहन्छ।
होइन, राजनीति त आफ्नो ठाउँमा छ।
आफ्नो ठाउँमा छ।
अब राजाको त देश रहेन भने राजै रहँदैन। नेपालको राजा चाहिँ नेपाल भन्ने देश रहेन, यसमा अर्कै देशले यसको सार्वभौमिकता छिन्यो भने त यहाँको राजा त नरहने भयो नि त। राजाको पद त गयो नि त, उसको सम्पत्ति भनेको त राजा हो नि त, त्यो पद हो नि त, त्यो जान्छ। त्यसैले राजा बढी देशभक्त हुन्छ भनेको छ बीपीले चाहिँ। अब पछिल्लो कालखण्डमा हेर्दाखेरि राजालाई बोक्ने शक्तिहरू, राजालाई चलाउने शक्तिहरू, भाइ भारदार, सूर्यबहादुरले पहिले भूमिगत गिरोह भाइ भारदार भने जस्तो त्यस्ता चाहिँ विभिन्न स्वार्थबाट प्रेरित छन्। कोही बाह्य शक्तिको स्वार्थ पूर्ति गर्छन्, कोही आन्तरिक रूपमा पनि कोही शक्ति केन्द्रको प्रतिनिधित्व गर्छन् र आफ्नो स्वार्थलाई पुरा गर्न खोज्नेहरू छन् राजालाई चलाउने। यो राजतन्त्रको अन्त्य हुनुमा पनि यस्तै यस्तै कारण छन् र सल्लाह दिने को छ त? तुलसी गिरी र कीर्तिनिधि विष्टलाई राखेर राजतन्त्र जोगिन्छ भन्ने एनालाइसिस गर्नेहरू रहेछन् नि त त्यो बेला। राजनीतिक दलहरू त्यो बेला शक्तिमा छन् नि। अब जनता उनीहरूको साथमा छ। शक्ति भनेको त जनता त हो नि, शक्तिको स्रोत भनेको त जनता त हो नि। जब जनता राजासँग छैन, राजालाई चाहिँ मान्दैन भने राजाले आफ्नो शक्ति जगेर्ना गर्न, शक्ति सञ्चय गर्न त दलहरूको सहारा लिनु परेन। अनि तुलसी गिरीलाई राखेर, तुलसी गिरी जब कि 40 वर्षदेखि प्रवासमा छ, नेपालमै छैन। 40 वर्षदेखि बाहिर बसेको मान्छेले यहाँको राजनीति बुझ्छ? राष्ट्रिय के अरे संविधान के अरे प्रतिनिधि सभाको चुनाव लडेर 100 भोट नल्याएको कीर्तिनिधि विष्टलाई राखेर चाहिँ राज्य शक्ति आफ्नो हातमा लिए भन्ने घमण्ड पुरा हुन सक्छ? यस्तो बुद्धिले यो राजतन्त्र गएको हो। राजाले जनतासँग मिल्नु, त्यति जनतासँग मिल्ने भनेको त्यो बेला दलसँग मिल्ने हो नि त, त्यो भुल गरेर राजतन्त्र गएको। अब अहिले राजतन्त्रले, राजाले भनौँ न, अब राजा भनेको पनि मान्छे हो, दल भनेका पनि, दलका नेता भनेका पनि मान्छे हुन्, दलको चाहिँ कमिटी भनेको पनि मान्छे मान्छेको एउटा समूह हो, झुन्ड हो, शक्ति त्यसरी गेन गरेको हो। त्यहाँ थुप्रै गल्ती छन्। राजाका पनि, राजाको पक्षमा पनि हेर्ने हो भने गल्ती थुप्रै छन्। अब दलहरूकोमा त यिनीहरू त एउटा गल्तीकै पिण्ड भनौँ न को रूपमा छन् दलहरू। यस्तो स्थितिमा राजाले आफ्नो अवस्था बुझेर गरेको भए यो राजतन्त्र रहन्थ्यो अहिलेसम्म। राजतन्त्र गयो, अब हामी राजा ल्याउँछौँ भन्नेहरूको जुन प्रलाप छ नि, यो चाहिँ कसरी ल्याउने भन्ने बाटो छ कि छैन? हामी तपाईँ घर झापा, झापा जान तिनवटा उपाय छन्। नेपालमा जलमार्ग छैन, एउटा हवाई मार्ग छ, एउटा बसबाट जाने अर्को मार्ग छ।
स्थल मार्ग भयो।
होइन, म त एक महिना हिँडेर जान्छु भन्न पनि पाउनुहुन्छ तपाईँ। अब तपाईँ कसरी जाने त? म हिँडेरै जान्छु भन्न त तपाईँको एउटा विकल्प त रह्यो नि। टाइम लिएला, म हेर्दै अध्ययन गर्दै हिँड्दै जान्छु भन्न सक्नुहुने भयो। होइन, म प्लेन चढेर भद्रपुर उत्रिन्छु भन्न पाउनुहुने भयो। होइन, म नाइट बस चढ्छु या माइक्रो चढेर जान्छु झापा भन्न पाउनुहुने भयो। यो तिनवटा विकल्प छ। अब यो तिनटै विकल्प भएन भने तपाईँले जाने विकल्प छैन नि झापा। अर्को उपाय छ? यहाँ त हाम्रो जलमार्ग त छैन। अब राजा ल्याउने उपाय चाहिँ के हो? एउटा उपाय छ, जनतालाई आन्दोलित गरेर राजा स्थापना गर्ने आन्दोलनको मार्फतबाट। तर अहिलेको स्थिति हेर्नु त, राजाको पक्षमा को? राजाको पक्षमा लाग्ने दलहरूसँग कतिजना मान्छे छन्? ल, राप्रपा कतिजना मान्छे छन्, राप्रपा नेपालको कतिजना मान्छे छन्, दुर्गा प्रसाईसँग कति मान्छे छन्, यस्ता हिसाब गर्नु। सङ्गठित रूपमा त्यो आन्दोलन गर्न त गाह्रो छ। एक दिन दुई दिन होइन, राजा लोकप्रिय छ, राजा आओस् भन्ने चाहना त सबैको होला, ल्याउने बाटै छैन। संवैधानिक बाटो पनि छैन, गैर संवैधानिक बाटो पनि कमजोर छ। भनेपछि राजा ल्याउने, राजा चाहिन्छ कि चाहिँदैन भन्ने बहस त पहिले राजा आउन सक्छ कि सक्दैन भन्ने पछि मात्रै हो। आन्दोलन घनीभूत रूपमा विकास गरेर म ल्याउँछु राजा, राजतन्त्र आवश्यक छ। राजतन्त्र भन्दा पनि राज संस्था भनौँ न, अब तन्त्रको रूपमा त राज
र तन्त्र चाहनेलाई पनि तन्त्रको कुरा गर्न पनि पाएका छन्, गरेका छन् मान्छेले।
होइन ठिक छ भन्न पाउँछ, छन् छन्
19 सालको संविधान खोज्ने पनि छन्, 47को संविधान खोज्ने पनि छन्, यही 72लाई सुधार गर्नुपर्छ भन्ने पनि छन्। मान्छेका विचित्र विचित्रका धारणाहरू छन्।
हो। यस्तो भन्छ कि पहिले हाम्रो गाउँ के भन्छ भने मकै त पोहोर सालै बढी फलेको, पोहोरको देख्छ अरे कि यसपालि देख्छ, जाडो त यसैपालि बढी भयो भन्छ अरे कि। मान्छेको अनुभूति त्यस्तो हुन्छ। पुराना दुष्कर्महरू बिर्सिन्छ मान्छेले। दुष्कर्म त हरेक ठाउँबाट के भन्छ भने शासन सत्ता भनेको शोषणको आधार हो भन्छ। कहीँ पनि शोषण सत्तामा जानेहरूले शासन गर्ने भन्छ नि। शासन गर्ने भनेको तपाईँलाई दुःख दिने भने हो नि त, शास्ति दिने भने हो नि त। तपाईँलाई कसरी भने तपाईँलाई कानुनले बाँधिदिन्छ, तपाईँलाई नियमले बाँधिदिन्छ, तपाईँलाई राज्यका विभिन्न निकायमा यो यो गर्नुपर्छ, यो यो गर्नु हुँदैन भन्छ, यति कर तिर भन्छ, यति तिरो तिर भन्छ। यो जम्मै चाहिँ तपाईँको स्वतन्त्रता बाँधे हो कि। तपाईँको जब हात खुट्टा बाँधेर चल्न दिँदैन भनेपछि त त्यो पो शासन हो। अनि राम्ररी रुल गर्ने भनेको जसले जनतालाई उसको भने जस्तो गरी चलाउँछ त्योलाई सफल शासक भन्छ। अब राजाको शासन आए पनि शासन नै हो। कुन बढी जनतालाई चाहिँ सताउने, कसले बढी जनतालाई दुःख दिने, मतलब जनताका अधिकार चाहिँ कहाँ बढी कुण्ठित भएका छन्, कहाँ बढी लिएका छन् भन्ने मात्रै हो। जो आए पनि कम्युनिस्ट त हेर्नु, चाउचेस्को होइन, कम्युनिस्टको सबभन्दा जल्दो बल्दो उदाहरण चाउचेस्को रोमानियामा के रहेछ अरे भने 40वटा चाहिँ राज्यका उच्चतम पदहरू एउटा परिवारभित्र, त्यो चाउचेस्को परिवारभित्र रहेछ अरे। बुढीलाई एउटा, छोरालाई एउटा, बुहारीलाई एउटा, अर्को छोरालाई एउटा, अनि भान्जीलाई, भान्जालाई, भाइलाई, भतिजलाई देखि लिएर ज्वाइँ सारालाई गरेर कोही आइजिपी, सेना प्रमुख, अब महान्याधिवक्ता, पार्टीको प्रमुखदेखि मन्त्री सन्त्री 40वटा पद रहेछ अरे।
ठुलो कम्युनिस्ट फेरि हो।
अब अहिले पनि चिनमा स्वतन्त्र पत्रकारिता छैन, स्वतन्त्र न्यायपालिका छैन। रुसको स्थिति रुसको हामीले पढेकै हो। कस्तो हो भने निसहाय भयो भने हामीले आश गर्ने एउटा ठाउँ अहिले जे अदालतले त न्याय देला भन्ने त हुन्छ नि, कहिले त अदालत त संसदको विरुद्धमा पनि जान्छ, सरकारको विरुद्धमा पनि जान्छ, त्यहाँ जान सक्दैन।
पार्टीले चलाउँछ सबै, पार्टीले व्यवस्था गर्छ। एउटा पार्टीको रुल हो, पार्टी रुल हो कम्युनिस्ट शासन भनेको चाहिँ अहिलेसम्मको अभ्यासमा। अब यहाँ चाहिँ चुनाव लडेर आएका यी विचित्रका परजीवी कम्युनिस्टहरू छन्। यहाँ यिनीहरूलाई चरित्रले कम्युनिस्ट भन्न पनि मिल्दैन। नेपाल कम्युनिस्टलाई लड्दा पनि काङ्ग्रेसको नेतृत्व मात्रै लडेका छन्। अब झापाकाण्ड हामीले आफैले गऱ्यौँ भने होलान्, त्यो त चारु मजुमदारको नक्कल गरे हो। अब प्रचण्डहरूले कसको डिजाइनमा कहाँबाट कसको देखासिखीमा कसरी गरेका थिए भन्ने त उनीहरूको 10 वर्ष त्यो आन्दोलन द्वन्द्वकालको हेरेर अनुभव गरेर भन्न सकिन्छ त।
भन्न सकिन्छ। अहिले त फेरि एक्सपोज पनि भइरहेछ, देशी विदेशी समर्थकहरू पनि बोल्न थाले, पुस्तकहरू धेरै प्रकाशित भएका छन्।
अहिले त टोटल अहिले त प्रचण्डजी त इन्डियाको मात्रै भाषा बोल्नुहुन्छ त। उहाँले खड्गवली चिन जान लागेपछि चिन कार्ड प्रयोग गर्यो भन्छन्। एउटा स्वतन्त्र देशको राजा प्रधानमन्त्री त जहाँ पनि जान सक्छ नि त।
तर चिन कार्ड प्रयोग गरे ओलीले भने, उनले सार्वजनिक रूपमा बोले, कम्फर्टेबल मै हुँ ओली भन्दा मलाई बनाइदिनुहोस् पनि भने, नाङ्गो रूपमा छन् उनी।
हो नि त। अब कृष्णप्रसाद भट्टराईजीको त घरै भारत हो, पहिले बनारस हो, उहीँ जन्मेका, उहीँ हुर्केका, उहीँ बिएचयुमा पढेर पछि नेपाल आएका, 7 साल क्रान्तिमा नेपाल आएका, एक दुई पुस्ता त भारतमै बसिसकेका। अब कृष्णप्रसाद भट्टराईजी 47 सालमा अन्तरिम प्रधानमन्त्री भएर भारत जाँदाखेरि भारतीय पत्रकारहरूले उनलाई सोधे, तिमीहरू किन चिनको पक्षमा लागेको, तिमीहरूले त हतियारै चिनबाट किन्दो रहेछौ भनेर प्रश्न सोध्यो। अनि दुईटा प्रश्न सोधेको छ उसलाई, एउटा प्रश्न यो, अर्को चाहिँ तिमीहरूले चाहिँ नेपाली सेनामा मधेसीहरू किन लिँदैनौ भनेको छ, यो दुईटा। अनि कृष्णप्रसाद भट्टराईजीले एउटा स्वतन्त्र मुलुक, एउटा स्वतन्त्र देश नेपालले हतियार जहाँबाट पनि किन्न सक्छ नि, तिमीले दिएको भारतको भन्दा सस्तो चिनको भयो, हामीले उतै किन्यौँ। स्वतन्त्र एउटा सार्वभौम सत्ता सम्पन्न देशको अधिकार हो त्यो भनेर जवाफ दिएको छ त्यहाँको पत्रकारलाई कृष्णप्रसाद भट्टराईले। प्रचण्डजी अब नेपालमै जन्मेर नेपालमै हुर्केर पनि भारतको चाहिँ सित खाएर उताको राजनीति गरिराख्नु भएको छ अहिले छ कि छैन? हामीले देखेको छ कि छैन?
सार्वजनिक छ यो कुरा बाहिर।
अनि त्यो मधेसीलाई किन सेनामा लिँदैनौ भन्नेको जवाफ दिँदा तिमीले किन हाम्रो गोर्खालीलाई पनि गोर्खा फौजमा तिमीले किन पहाडे छेत्री, मगर, राई, लिम्बू, गुरुङ, तामाङ यस्तो किन लिन्छौ, किन तराईको, नेपालको तराईको ल्याउ न तिमीहरू पनि भनेको छ। तिमीहरूले पनि लिँदैन रहेछ भने
नेपालका मधेसी मूलका नेपालीलाई चाहिँ किन गोर्खा फौजमा नलिएको भन्ने प्रश्न
जो लडाकु जाति छ त्यसलाई सेनामा लिन्छ भन्ने हो उनको आशय। भनेपछि अहिलेको हाम्रो राजनीतिमा अब भारतलाई रिझाएर यहाँको सत्ता टिकाउने र सत्ता प्राप्ति गर्ने एउटा स्वार्थ त्यहाँ छ। अर्को पश्चिमा शक्तिलाई सबभन्दा खतरनाक चाहिँ पश्चिमा शक्ति छैन। अहिले नेपाली त्यो यहाँको प्राइभेट स्कुलहरूमा नेपाली बोल्यो भनेर दण्ड जरिमाना गर्ने व्यवस्था अझै छ, गरिरहेछ।
गरिरहेछन्।
कुन देशमा उसको देशको राष्ट्रिय भाषा बोल्यो भने दण्ड जरिमाना गर्छ स्कुलमा। अनि यहाँ होली वाइन खानेहरू पश्चिमकै प्रभावमा छन्, धार्मिक रूपमा, सांस्कृतिक रूपमा अनि आर्थिक रूपमा पनि पश्चिमाहरूको पकड बढी छ। त्यसैले हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौम सत्ता अहिले चाहिँ इतिहासमा सबभन्दा कमजोर अवस्थामा छ।
यो चाहिँ मिडियाले पनि दोष जिम्मा लिनुपर्छ। नेपालमा यस्ता कुराहरू सही सूचना जनतालाई दिन नसकेको कारणले पनि यस्तो भएको छ र मिडिया पनि यसका दोषी हुन्। राजनीति जति दोषी छ, नेताहरू जस्ता बेइमान छन्, यसका पछाडि यो नेताहरू र राजनीतिले जुन मिसनमा काम गरेको छ, प्रभावमा जसरी काम गरेको छ, मिडियाहरू पनि त्यसैमा बगिएको हुनाले पनि यो समस्या आएको हो भनेर यसको आधी दोष मिडियाले लिनुपर्छ भन्ने तर्क गर्नेहरू पनि छन्। तपाईँले नेपाली मिडियालाई पनि राम्रो निहाल्नु भएको छ। मिडियाकर्मीहरू विदेशीका पैसा खान्छन्, विभिन्न दूतावासबाट प्रभावित हुन्छन्, पत्रकारिताका आवरणमा गुप्तचरीको धन्दा गर्छन् र यिनीहरू उस्तै परे ब्ल्याकमेलिङ गरेर धनी हुने सपना पनि देख्छन्। पत्रकार भनेका त्यस्ता गतिछाडा हुन् भन्ने खालको अहिले आलोचना छ। पत्रकारमाथि मिडियाप्रतिको विश्वसनीयता पनि त्यही ढङ्गको खच्केको स्थिति छ। यो कति सत्य कुरा हो?
यो सत्य कुरा हो।
तपाईँ हामी पनि कुनै न कुनै रूपले यो क्षेत्रसँग जोडिएका छौँ। जसको काहीँ स्रोत छैन, काहीँ जोडिएको छैन, त्यो टिकेको छैन। काहीँ न काहीँबाट उपार्जन गर्ने, काहीँ न काहीँको चाहिँ काम गरिदिएर यहाँ पत्रिका चलाउनेहरू धेरै छन्। अहिले नेपालको मिडिया स्वतन्त्र पत्रकारिता भन्छौँ नि हामी, स्वतन्त्र पत्रकारिताको अस्तित्व नै छैन नेपाल। पत्रकारको त कस्तो स्थिति छ भने वडा गाउँको गाउँपालिकाको वडा अध्यक्षदेखि लिएर प्रधानमन्त्री राष्ट्रपतिसम्मका सल्लाहकार छन् व्यक्ति व्यक्तिका। तिनीहरूले भ्रष्टाचार गरे, वडा अध्यक्षले भ्रष्टाचार गर्यो भने उसको प्रेस सल्लाहकारले त्यसलाई जोगाइदिन्छ, मिलाइदिन्छ, मिडिया आफ्नो पक्षमा पारिदिन्छ। अनि त्यहाँबाट क्रमशः गर्दै गर्दै पार्टीका नेताहरू, मन्त्रीहरू, सांसदहरू, प्रधानमन्त्री, राष्ट्रपतिसम्म त्यही हो। त्यो उनीहरूको मिडिया कन्सल्टेन्ट भन्छ, तर मिडिया कन्सल्टेन्ट भन्दा पनि मिडिया एसिस्टेन्ट हुन् तिनीहरू। तिनीहरूले चाहिँ त्यसको चाकडी गरेर गुजारा गरिरहेछन्। यहाँ स्वतन्त्र पत्रकारिता गर्नेको अस्तित्वै छैन। र अहिले एउटा चाहिँ डरलाग्दो स्थिति छ, एकुरेसी भन्छौँ नि हामी मिडियामा। एकुरेसी भनेको चाहिँ कस्तो हो भने ठिक ढङ्गले बुझ्ने र ठिक ढङ्गले प्रस्तुति गर्ने, सार्वजनिक गर्ने, एकुरेट घटनाहरूलाई बाहिर ल्याउने। नबुझेको मान्छेले त्यो एकुरेसी मेन्टेन गर्छ? हाम्रो संविधानले के भन्छ, कानुनले के भन्छ, यो कानुन नपढ्ने मान्छेले म कानुनका यो यो दफा पालना गर्छु, दफाले यस्तो गर्छ है मलाई भन्न सक्छ? के पनि सक्छ। मैले यो गल्ती गरेँ भने यो दफा लाग्छ मलाई भन्ने त थाहा हुनु पर्यो। अरूलाई नभने पनि, नभए पनि मिडियाकर्मीलाई थाहा हुनु पर्यो, पत्रकारलाई थाहा हुनु पर्यो, प्रेसम्यानहरूलाई थाहा हुनु पर्यो, त्यही त हुनु पर्यो। छैन। अहिले तपाईँले भने जस्तै हो, विभिन्न दूतावासबाट चलाउँछन्। यहाँ तपाईँले केही साप्ताहिक पत्रिकाहरूमा एक पेज अङ्ग्रेजी छापेको देख्नुहुन्छ, पाकिस्तानले पैसा दिएर त्यो छपाउँछ, इन्डियाले पैसा दिएर छपाउने पनि छन्, अनि पैसै दिएर नियमित छाप्नेहरू पनि छन्। र विभिन्न देशका राजदूतहरूले पत्रकारका टोलीहरूलाई चाहिँ आफ्नो प्रभावमा पार्न, जस्तो चिन घुमाउन लान्छ चिनले, पाकिस्तान घुमाउन लान्छ पाकिस्तानले, इन्डिया घुमाउन लान्छ इन्डियनहरूले, यस्तोदेखि लिएर अनेक ढङ्गले प्रभावित पार्न खोज्छन्। त्यो चाहिँ सत्य कुरो सार्वजनिक नहोस् भन्नको लागि गरे हो। पश्चिमाहरूको त झन् यहाँ त सबभन्दा ठुलो प्रभाव छ। हामी त अङ्ग्रेजी जानेनौँ भने त नपढे जस्तो हुन्छ। यहाँका प्रकाण्ड विद्वानहरू, संस्कृत पढेका धुरन्धर विद्वानहरूलाई एबिसिडी आएन या चाहिँ अङ्ग्रेजी फ्लुएन्टली बोल्न आएन भने त यो त पढेकै त रहेछ भन्न ठानिदिन्छ। यो कन्सेप्ट हामीसँग भइसक्यो। अङ्ग्रेजी बोल्न जान्यो भने यो विद्वान भन्ने भइसक्यो। यो स्थितिमा हाम्रा पत्रकारहरू चाहिँ कति सक्षम छन्, कति स्वतन्त्र छन् र कति सत्य कुरा सार्वजनिक गर्न सक्छन् भन्ने त हामी अनुमान गर्न सकिहाल्छौँ नि। यो धेरै हामीले टाउको दुखाइरहनै पर्दैन, यो सहज सामान्य रूपमै गर्न सक्ने कुरा हो। यो
दाजु, यो मिडियाको पनि तपाईँ गहिरो अनुभव लिएर यस क्षेत्रमा लागेर लामो समय व्यतीत गर्नुभएको हुनाले मैले यो जिज्ञासा राखेको। समग्रमा जस्तो खालको राजनीतिक स्थिति छ अहिले, मिडियाको जस्तो स्थिति छ, राजनीतिको जस्तो स्थिति छ, नेताहरू र कार्यकर्ता पङ्क्ति जस्तो खालको भूमिकामा छन्, यी समग्र कुरा हेर्दा नेपालको आगामी राजनीतिक भविष्य र गन्तव्य तपाईँ कस्तो देख्नुहुन्छ?
यथास्थितिमा कुनै पनि कुरा चल्न सक्दैन। अहिले तपाईँ हामीले हेरिराखेको हेर्नुहोस् है, यथास्थितिमा चलाउन खोज्यो भने यो ठुलो विस्फोट हुन्छ। त्यसैले म्यासिभली चेन्ज गर्ने, सुधार गर्ने जरुरी छ सबै क्षेत्र। राजनीतिमा एकदमै
पहिलो त राजनीतिमै सुधार गर्नु पर्यो र अरू कुरा सुधार नै हुने भयो।
सबभन्दा ठुलो क्रान्ति चाहिँ राजनीतिमा गर्नु पर्यो। अहिले यहाँ क्रान्तिलाई चाहिँ मान्छेले हिंसाको रूपमा बुझ्छन्, तर क्रान्ति भनेको आमूल परिवर्तन हो, समग्र परिवर्तन हो, हिंसा होइन। हिंसा भनेको त रक्तपातपूर्ण क्रान्ति चाहिँ हिंसा हो, रक्तपातविहीन क्रान्ति पनि हुन्छ। जस्तो जयप्रकाश नारायणले समग्र क्रान्ति भनेर नारा दिएका थिए नि, त्यो चाहिँ हिंसा विरोधी क्रान्ति हो। सबभन्दा पहिले सुधारिनुपर्ने, आमूल रूपले परिवर्तन हुनुपर्ने राजनीति। राजनीति परिवर्तन भएपछि यहाँ चाहिँ धेरै कुरा सहज हुन्छ। शिक्षा, स्वास्थ्य, अर्थतन्त्र, पत्रकारिता, कानुन, यी हरेक कुरालाई चाहिँ सहजै परिवर्तन गर्न सकिन्छ। र परिवर्तन गरिएन, यही रूपमा राख्न खोज्यो, यथास्थितिमा राख्न खोज्यो र अथवा योभन्दा पनि पछि जान्छौँ हामी, योभन्दा पनि कठोर ल्याउँछौँ, या पहिले राजाले गरेको जस्तो त्यो राजाले चाहिँ इमर्जेन्सीको कारण कालमा चाहिँ इन्टरनेट शुद्ध, टेलिफोन लाइन शुद्ध बन्द गरेर गरेको जस्तो गर्छु भन्न खोज्यो भने अब धान्दैन, त्यो विस्फोट हुन्छ। र त्यो विस्फोटको ज्वाला त त्यो कस्तो भने ठुलो ज्वालामुखीमा त धेरै ठुल्ठुला संरचना पनि ध्वस्त हुन्छ नि त।
दाजुले भन्नुभयो यथास्थितिमा रह्यो भने अब स्थिति विस्फोट हुन्छ भनेर तपाईँले भन्नुभयो। यथास्थितिबाट बदल्नका निम्ति कस्तो खालको प्रणाली राजनीतिक प्रणालीमा जान सकिन्छ भन्ने पनि एउटा विज्ञका हिसाबले त्यस्तो सुझावको अपेक्षा पनि गर्छन्। अब यो प्रणालीबाट यो सुधार, राजनीतिक सुधारको बाटो के हो, यो कसरी सुधार गर्न सकिन्छ? अब गणतन्त्रको विकल्प राजा हो भनेर कुद्नेहरू पनि सशक्त ढङ्गले आएका छन्। अब यतिका वर्षपछि राजा ज्ञानेन्द्रको शक्तिलाई प्रतिरोध गर्नुपर्ने ठाउँमा गणतन्त्रवादी शक्तिहरू आइपुगेका छन्। गठबन्धनको चरित्र, सत्ताको चरित्र यही हो, यसमा व्याख्या गर्नै परेन। अब यस्तो स्थितिमा सुधारको बाटो कसरी खोज्ने, सुधार केलाई भन्ने भन्ने स्थिति आयो अहिले।
सबभन्दा पहिलो सुधार आफूमा गर्ने, नेताले आफूलाई सच्याउने, पार्टीहरूले आफूलाई सच्याउने, पार्टीहरू मोर डेमोक्रेटिक बन्ने, जनताका अधिकारलाई एकदम सुनिश्चित ढङ्गले अगाडि बढाउने, उनीहरूलाई त्यसको सुनिश्चितता प्रदान गर्ने र डेमोक्रेसी भनेर हामीले जनताको अधिकार, जनताले अहिलेसम्म जे अधिकार अभ्यास गरे त्यसलाई नखोसिकन तिनलाई चाहिँ सुरक्षित राखेर जनताको आर्थिक अधिकार, अहिले त जनताका कुनै अधिकार डेमोक्रेसी भनेको छ, जनता त पराधीन जस्तो छ, अहिले जनता निरीह रैती जस्तो छ। म देख्छु राजा आयो भने मात्रै रैती हुन्छ भने अहिले साँच्चै चाहिँ जनता अहिले रैती जस्तो छ। तपाईँ एउटा उद्योग दर्ता गर्न जानुहोस्, उद्योग चलाउनुहोस्, चलाउँदाखेरि पनि तपाईँले सही ढङ्गले चलाउन दिँदैन,
दर्ता गर्नै दिँदैन पहिलो त।
दर्तै गर्न दिँदैन, दर्ता गरिहाल्नुभयो, चलाउनु भने चलाउन सक्नुहुन्न। जनताको सबभन्दा ठुलो अधिकार भनेको आर्थिक अधिकार हो। आर्थिक रूपले ऊ सबल भयो, सशक्त भयो भने जे पनि हुनसक्छ। पहिलो सुधार हामीले सबै कुरालाई लोकतान्त्रिकरण, प्रजातान्त्रिकरण गर्दै जाने हो भनेको सबै भनेको फेरि सेनालाई पनि भोटिङ गरेर चाहिँ सेनाको सेनापति चुन्ने भने होइन, त्यो त सम्भव हुँदैन। तर आम रूपमा नागरिक अङ्गहरू, नागरिक अधिकार प्राप्त संस्थाहरू सबै अहिलेको जसरी चल्छन् नि, अहिले त भाषण गर्ने, भाषणमा मनपरी भन्ने, त्यसको आधिकारिकता छैन, त्यसको पुष्टि गर्ने आधार छैन, तथ्यले त्यसलाई पुष्टि गर्दैन, तर रिस उठ्यो कसैलाई भनिदिइहाल्यो, चरित्र हत्या पनि गर्ने, एउटा आक्षेप पनि लाउने, हिलो पनि छ्याप्ने, यो जुन पद्धति यसरी डेभलप भएको छ यसले चाहिँ हाम्रो अन्त्य गर्छ, विनाश गर्छ, हामीलाई पतन गराउँछ। हामी उत्थान हुने हो भने, हाम्रा अहिलेका अङ्गहरू सही सलामत बनाउने हो भने पुरै रिफर्म गर्नुपर्छ, सुधार गर्नुपर्छ, यिनीहरूलाई चाहिँ सही ढङ्गले अगाडि बढाउनुपर्छ।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।